यति राम्रो फुलहरू फुलिरहेछ, मरुभूमिको फुल है साथीहरू। यो मरुभूमि एसियन टाउन अगाडिको रातो र पहेँलो फुल हेर्नुहोला, साह्रै आकर्षक छ है मित्रहरू। हो ल, हाम्रो भाइहरू यहाँ घाम ताप्दै हुनुहुन्छ। आज फ्राइडे छुट्टीको दिन हाम्रो रूपेश भाइ हाम्रो सुनसरीको भाइ हुनुहुन्छ। अब उहाँ चाहिँ अब यहाँबाट चाहिँ फिनिस जाँदै हुनुहुन्छ बिट मार्दै एभरेस्ट चेन्नईबाट। कस्तो अनुभव लाग्यो त तपाईँलाई यो दौरानमा चाहिँ? तपाईँको कार्य क्षेत्र चाहिँ एकदम राम्रै थियो, जाँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
केही भन्न चाहिँदैन त, अब के भन्ने, अब घर जाँदैछु।
नयाँ मान्छे पनि आउँदैछन्। तपाईँलाई धेरै मिस गर्नेछौँ हामी है। तपाईँ राम्रो टाइम किपर पनि हुनुहुन्थ्यो। पहिले हामी उहाँ के अरे मेट्रो वानमा पनि गरियो नि काम, उहाँ पनि गरियो, रमाइलो गरियो होइन, टाइम पास गरियो, खुसी लाग्यो।
मेट्रो कोसिस पनि गर्यो त।
उहाँ भाइ पनि हुनुहुन्छ हाम्रो साथी, अब क्युसी डिपार्टमेन्टको हो त है तपाईँ त? अनि यिनीहरू होइन, अशोक भाइ त अर्कै हो नि त, तपाईँको नाम त के पो थियो?
इनरवाको।
अशोकै
अशोक नै हो नि त होइन? हामी सुनसरी जिल्ला। तपाईँको चाहिँ नाम?
सबै सुनसरीकै हो।
सुनसरीकै है? आमामा सुनसरी। अब सुनै सुन, तपाईँको छातीमा सुन छ हेर, सुनैसरी।
सुनै फलाउने ठाउँ हो।
अब उहाँ रूपेश भाइको पनि सुनै जस्तो छ, बरु ब्राजिलको सपोर्टर छ ल। तपाईँ मोरङ नि? मोरङ कुन ठाउँको हो तपाईँ?
विराटनगर।
विराटनगर। I have no money Biratnagar Jogmani घुम्छु फन पनि देख्दिनँ कोही पनि भन्थ्यो अरे उहिले के। अब पैसा छैन, पैसा ही सब कुछ, पैसा ही सब कुछ नहीं है, पैसाको बिना भी कुछ नहीं है भन्नु हो कि होइन? अहिले नेपालमा 1000को केही आउँदैन, अब गयो भने मासी जान्छ सब्जी ल्याउँदा ल्याउँदै है साथी हो। ल धेरै खुसी लाग्यो हाम्रो साथी यहाँ
दरबेसाको।
मलाई चाहिँ नलिनु, म कस्टमर छु।
न उहाँ न ल ल हो भाइ, अनि के हुन्छ त नि?
एउटा बजार जस्तै बनेको दाजु यहाँ।
ल रङ्गेलीको हुनुहुन्छ उहाँ भाइ चाहिँ, नाम त के पो?
अझै
अजय राजवंशी, उहाँ पनि राजवंशी है।
राजवंशी।
ल हामी मोरङ सुनसरीको पूर्वको परिएछ। यहाँ एसियन सिटीको प्राङ्गणमा हामी यहाँ घाम तापिरहेका छौँ। आज फ्राइडे शुक्रबार छुट्टीको दिन। ल के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने आफ्नो प्रवासमा रहने इष्टमित्रहरूलाई?
सबैले भन्नुभयो राम्रैसँग बस्नु,
मेरो सब्सक्राइबरहरू पनि 2200 क्रस छ। भन्नुहोस् ल रूपेश भाइज्यू।
सबैजी राम्रै राम्रै बस्नु, कतारमा विदेशमा राम्रै राम्रै कमाउनु, त्यही हो।
सेफसँग रहनु होला,
सेफसँग रहनु, सेफ्टीमा काम गर्नु, कसैलाई न चोटपटक लगाउनु न आफ्नो बच्चा।
सेफ्टीमा काम गर्नु।
जसरी आयो त्यसरी जाने हो।
जस्तो आयो सही सलामत त्यस्तै जाने हो। फेरि जस्तो आयो भन्नाले खाली हात गएर खाली हातै लाने होइन।
खाली हात त अब जस्तो त आउँछ त्यो मान्छे त खाली हात आउँछ, खाली हात जान्छ नि त दाजु।
त्यही त। अनि अनि त्यो त हो।
त्यही त
सबै त एक दिनमा जानै पर्छ।
पैसा लगेन भने फेरि घरवाली गृहमन्त्रीले पनि होइन अलिकति गाह्रो हुन्छ,
गाह्रो।
धेरै गाह्रो।
ट्र्याप पार्छ होइन, किन ल्याएन?
हो, हुन देखा न म।
हो रामुको बाउले त यति लामो सुन ल्याएछ 24 क्यारेटको, तपाईँले खै के ल्याउनु भयो, सँगै गएको मान्छे भन्छ होइन।
आहा, सही भने।
अब हामी सही सलामत स्वस्थ छौँ भने, अङ्गभङ्ग राम्रो छ भने चाहिँ कमाउनु पनि सकिन्छ, हो कि होइन भाइ हो?
जहाँ पनि
हो,
सही कुरो हो।
अनि
कमाउन सक्छु,
100%।
त्यही त,
शरीर हुँदाखेरि कहीँ पनि कमाउन मिल्छ नि त।
त्यही त हो। तपाईँ त अस्ति यहाँ रसी तानातानमा पनि होइन सेकेन्ड भएको हो नि त तपाईँहरू त, झन्डै सरदाजीहरूले चाहिँ तानिहालेछ मात्रै।
त्यो भाइ
अहो त्यो दिन रमाइलो भएको थियो गेममा। ल यो साह्रै रमाइलो ठाउँ छ हाम्रो यो प्राङ्गणमा चाहिँ। अरू केही भन्नु छ भाइ अशोक भाइज्यू? उहाँ क्युसी डिपार्टमेन्टको मान्छे हुनुहुन्छ। उहाँले चाहिँ अब धेरै धेरै एयरपोर्टमा पनि गर्नुभयो, एयरपोर्टमा पनि होइन।
के भन्नु अब रुपेश जाँदैछ भने बाई बाई त गरिदिनु पऱ्यो नि त, भन्जालेलाई आशीर्वाद दिनु पऱ्यो नि त।
कतार इन्टरनेसनल एयरपोर्ट चाहिँ विश्वकै नम्बर 1 फेसिलिटीमा अग्रपङ्क्तिमा आउँछ। उहाँले चाहिँ अब त्यहाँको स्ट्रक्चरको चाहिँ क्युसी क्वालिटी कन्ट्रोल डिपार्टमेन्टको हुनुहुन्छ। उहाँले राम्रो हेरेर चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ उहाँले पास गरेपछि मात्रै
जब जाने हो
जब जाने हो अनि पैसा मिल्छ होइन, त्यही भन्नु पऱ्यो। ल सबै अनुभवी व्यक्तित्व हुनुहुन्छ हाम्रो साथीभाइहरू। हामी सबै नेपाली
नेपाली दाजुभाइ
दाजुभाइ हो। हामी जहाँ जुनसुकै कुना काप्चामा बसे पनि हामी मिलेर बस्नुपर्छ होइन साथी हो। अब रमाइलो भयो, ल धन्यवाद, खुसी लाग्यो है।
त्यही हो, रमाइलो भयो, धन्यवाद छ, हल्का रमाइलो।
ल तपाईँहरूको मुखबाट चाहिँ अब लाइक सेयर सब्सक्राइब गर्नुहोस् भन्ने आओस् न त हौ, हो कि होइन?
हो।
ल ल मित्रहरू दर्शक नमस्कार। म एसियन सिटीको प्राङ्गण बाहिर छु घुमघामको लागि। म यहाँ बिहान मर्निङ वाकको लागि आएको छु। यहाँ यति राम्रो सुन्दर बगैँचा भएछ, गार्डन यहाँ बनाइएको रहेछ। यो धेरै साल पहिले यहाँ केही थिएन, यहाँ नाङ्गो पटाङ्गे नै थियो, मरुभूमि जस्तै थियो, मरुभूमि थियो। अहिले यस्तो राम्रो भएछ है मित्रहरू। ल हाम्रोतिर यो काँसको झारी नै हुन्छ, तर यहाँ चाहिँ सजाएर फुल बिरुवा जस्तै यहाँ बगैँचा जस्तो बनाएर राखेको छ। हाम्रो नेपालतिर चाहिँ यो झार पतिङ्गार जस्तो हुन्छ, यो जङ्गलभरि हुन्छ, तर यहाँ चाहिँ सजाइएर राखेको छ। यति राम्रो फुलहरूको रूपमा चाहिँ यहाँ बगैँचाको रूपमा चाहिँ यहाँ परिणत भएको छ। हाम्रोतिर ढुङ्गा मुढाहरू चाहिँ ढुङ्गाहरू जताततै लडिरहेको हुन्छ, तर यहाँ चाहिँ यस्तो राम्रोसँग सजाएर राखेकोले कति राम्रो यहाँ देखिन्छ। हेर्नुहोस् त साथीहरू, यो ट्र्याक चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यो साइक्लिङको लागि हो। ल हेर्नुहोस्, यहाँ छुट्टै बाटो बनाइएको हुन्छ, हाइवे रोड उतातिर गाडी दौडिरहेको अवस्था छ। यहाँ चाहिँ यो साइकल यहाँबाट चाहिँ दोहा कर्निसम्म चाहिँ जाने यो बाटो हो मित्रहरू। त्यहाँदेखि उता धेरै ठाउँ पुग्न सकिन्छ। यति राम्रो सफा चट बाटो बनाइएको छ यहाँ साइक्लिङको लागि। यतातिर चाहिँ एसियन टाउन हो, सिनेमा हल यहाँ चारवटा छ, क्रिकेट मैदान पनि छ। ल है साथीहरू, शिरीषको बोटहरू यहाँ ठाउँ ठाउँमा यहाँ साइड साइडमा छ। यो काँसघारीहरू फुलिरहेको छ। विभिन्न जातको यहाँ फुलहरू रङ्गी बिरङ्गीहरू फुलिरहेको अवस्था छ। पहेँलो यो कलेजी रङको पनि छ। यहाँ मौरीहरू घुमिरहेको छ रस तान्नुलाई। यहाँ चाहिँ हेर्नुहुन्छ, यो साइकलको चित्र छ। यहाँ आउने जानेको लागि अलग्गै, हिँड्नुको लागि यहाँ अलग्गै इँटा बिछाइएको छ भने यहाँ चाहिँ यो पिचै गरिएको छ साइकलको लागि। यहाँ 10-12 वर्ष पहिले यहाँ पुल थिएन, पछि मात्रै बनाइएको पुल हो। ल हेर्नुहोस् मित्रहरू, यसरी च्याट्ट बनाइएको छ, ठाउँ ठाउँमा साइनबोर्ड पनि छ। ल हेर्नुहोस् साथीहरू, यहाँ मैले कहिल्यै पनि नदेखेको बोट बिरुवाहरू छ लगाइएको। यो कुन जातको बिरुवा हो थाहा छैन मलाई। यहाँ हेर्नुहोस् त, कटिङ गरेर च्याट्टै मिलाइएको छ। मेरो यात्रा आजको यो गार्डनमा हुनेछ, यो बगैँचामा हुनेछ। ल हेर्नुहोला, पुतलीहरू, रङ्गी बिरङ्गी पुतलीहरू उडिरहेको अवस्था छ रस तान्नुलाई। यहाँ सिँचाइको लागि पानी खोलिएको रहेछ। ल हेर्नुहोस्, यो सिँचाइको लागि है मित्रहरू, 24 घन्टा यहाँ पानी बहिरहन्छ यहाँ। ओहो साथीहरू, ल हेर्नुहोस्, यो साह्रै राम्रो स्वच्छ वातावरण भएको फाटक, यो सडक भनौँ न, फुटपाथ, मान्छे हिँड्ने गल्ली, गोरेटो बाटो, गोरेटो घोरेटो के भन्छ नेपालीमा। यहाँ हेर्नुहोला, यो क्रिकेट मैदान हो एसियन सिटीको साथीहरू। ल हेर्नुहोस् है मित्रहरू, फुल यहाँको पहेँल फुल फुलिरहेको छ। ल अझै रमाइलो गार्डन आइपुगेछ साथीहरू। ल हेर्नुहोस्, यहाँ ढुङ्गालाई कति राम्रोसँग सजाएको छ। विभिन्न कलरको ढुङ्गाहरू छ यहाँ, एउटै साइजको ढुङ्गा, यो नदीमा पाइएको ढुङ्गाहरू। ल हेर्नुहोस्, यो कालो कालो खैरो खैरो कलरको यहाँ सेतो ढुङ्गा छ। यो चट्टान फुटाइएर निकालिएको जस्तो छ। ल हेर्नुहोस् मित्रहरू, कति राम्रो बगैँचा, ढुङ्गालाई पनि यसरी सजाएर राखिएको छ। यतातिर पहेँलै फुल्ने फुलहरू फुलिरहेको अवस्था छ। यो पुस महिनाको जाडोमा पनि यसरी फुलिरहेछ। तर यहाँ कतारको मौसम चाहिँ अहिले दिउँसो घाममा चाहिँ अलिअलि पसिनै आउने रहेछ है मित्रहरू। लु हेर्नुहोस्, यहाँ काँस फुलेछ है। यहाँ काँसको यो बिरालोको पुच्छर जस्तो छ काँस। यो घाँसको रूपमा पनि प्रयोग हुन्छ हाम्रोतिर, गाई भैँसीले खान्छ कटाकुटु। तर यहाँ चाहिँ सजाएर फुलबारीको रूपमा चाहिँ बगैँचामा सजाइएको छ रोपेर। यहाँ यति राम्रो केयर गरेर पानी मुनि फेद फेदमा पानीको पाइपहरू लगाइएको छ। मित्रहरू, यहाँ नेचुरल ढुङ्गाको कुर्सीमा बसिरहेको छु। यो सोफा सेट जस्तै छ, त्यस्तो तरिकाले चाहिँ बनाइएर यहाँ राखिएको रहेछ साथीहरू। ल हेर्नुहोस्, म बस्ने आसन चाहिँ ढुङ्गाको यो है साथीहरू, यो सेतो ढुङ्गा छ, चट्टान फुटाएर बनाइएको ढुङ्गा होला। यो कुन घाँस होला, यो पनि सजाएर यस्तो राम्रोसँग राखेको छ। हाम्रोतिर त झार पो हुन्छ यस्तो चाहिँ। यहाँ चाहिँ यहाँ कतारमा हेर्नुहोस् त, यहाँ फुलको रूपमा चाहिँ राम्रोसँग सजाइरहेको छ। यो घडी फुल टाइपको चाहिँ, सायद घडी फुल नै होला, रातो फुल नै, तर ठुल्ठुलो छ पातहरू पनि। यो फुलेको छैन। परतिरतिर छ हात्तीबार। हाम्रोतिर हात्तीबार चाहिँ खरबनभरि हुन्छ, तर यहाँ पनि फुल जस्तै सजाएर राखिएको छ। ल हेर्नुहोस् त साथीहरू, यो खोलामा पाइने ढुङ्गा हो। यो चाहिँ खोला भन्नाले पनि यहाँ समुद्रबाट ल्याइएको ढुङ्गा, कालो कालो खालको छ। झट्ट हेर्दा उस्तै उस्तै आकृतिको छ। यो कुँदेर चाहिँ चिल्लो बनिएको रहेछ, लोहोरो ढुङ्गा जस्तो। यति राम्रो फुलहरू फुलिरहेछ, मरुभूमिको फुल है साथीहरू। यो मरुभूमि एसियन टाउन अगाडिको रातो र पहेँलो फुल हेर्नुहोला, साह्रै आकर्षक छ है मित्रहरू। यहाँ चियाको पत्ती जस्तै मुना पलाइरहेको छ डुकु। ल हेर्नुहोस् त मित्रहरू, अब घुमघाम गरेर फर्किन लागेको अवस्था मित्रहरू। यति राम्रो गार्डनमा बिहान बिहान घुम्नुको छुट्टै मजा हुन्छ है साथीहरू। घुमघामलाई यतिमै बिट मार्दै म फर्किँदैछु। हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला प्रिय मित्रहरू। धन्यवाद।